नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको अर्थ संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पक्ष र पाटोका जल्दा बल्दा मुद्दाहरूमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। करिब 1.5 महिनादेखि बैंक तथा वित्तीय संस्थाहरू थप कर्जा तथा लगानी गर्न नसक्ने अवस्थामा छन्। यसलाई बैंकरहरूले तरलता अभाव भन्दै आएका छन्। सँगै केन्द्रीय बैंकले अहिलेको अवस्थालाई तरलता अभाव भनेर स्वीकार गरेको छैन। उल्टै उसले आवश्यक मौद्रिक उपकरण प्रयोग गरिएको र यसलाई उपयोग गर्न सुझाएको छ। त्यस्तै कतिपय बैंकरहरूले यो अवस्थालाई क्रेडिट क्रन्च मात्रै भनेका छन्। वित्तीय बजारमा भने ब्याजदर दोहोरो अङ्कमाथि बेपत्ता ढङ्गले बढ्दो छ। अर्थ संवादको यो श्रृङ्खलामा हामी चर्चा गर्दैछौँ वित्तीय प्रणालीको खास समस्या के हो र यसको समाधानका लागि उपाय के हुन सक्लान्। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ बैंकर एवं वित्तीय क्षेत्रका विज्ञ अनलराज भट्टराई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
अहिलेको खास यो हाम्रो वित्तीय प्रणालीको समस्या चाहिँ के हो?
अहिले ब्याङ्किङ सेक्टरमा पैसा दिन सक्ने क्षमता कमी भएको हो। ब्याङ्किङ सेक्टरभित्र के छ भने सेन्ट्रल ब्याङ्कले प्रुडेन्सियल नर्म्सको हिसाबले ब्याङ्कहरूलाई चाहिँ 80% कर्जा र निक्षेपको, क्यापिटल र निक्षेपको जोडको 80% भन्दा बढी कर्जा दिन नसक्ने एउटा व्यवस्था कायम गरेको छ। त्यो व्यवस्था कायम अन्तर्गत अहिले चाहिँ ब्याङ्कहरूको सबैको लगभग लगभग 80% चाहिँ नि लोन गइसकेको अवस्था छ। भनेपछि अब ब्याङ्कले कर्जा दिन सक्ने क्षमता नभएको, यसलाई क्रेडिट क्रन्च भएको अवस्था हो। लिक्विडिटी चाहिँ ब्याङ्कसँग छ, प्रशस्त मात्रामा लिक्विडिटी छ। ब्याङ्कले डिपोजिटरको निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न नसक्ने अवस्था भएको होइन। त्यही भएर सेन्ट्रल ब्याङ्कले भनेको पनि एकदम ठिक हो कि यसमा तरलताको समस्या होइन, हुँदै होइन, यो पक्का पनि होइन। समस्या केमा गयो भन्दा क्रेडिट चाहिँ ओभर एक्सटेन्डेड भएर गयो, क्रेडिट बढी गयो, त्यसले गर्दा यो क्रेडिट क्रन्च भयो, अब क्रेडिट दिने समस्या भएन भनेर चाहिँ भनेको। त्यसमा चाहिँ के आयो भने ब्याङ्कले निक्षेप बढाउनु पर्यो, निक्षेप चाहिँ नि डिपोजिट बढाएर आफ्नो क्षमता बढाऊ भनेर सेन्ट्रल ब्याङ्कले भनिरहेको छ भने ब्याङ्करहरू चाहिँ हो निक्षेप बढाउन समय लाग्छ, त्यही भएर हामीलाई अहिले चाहिँ केही हदसम्म पोलिसी रेस्पोन्स गरेर सहजता दिलाइदिनुहोस् भनेको माग भइरहेको अवस्था हो।
भनेपछि क्रेडिट क्रन्च भन्ने पर्याय नै अहिलेको लागि काफी हो।
एकदमै पक्का हो, त्यही नै प्रयोग यथार्थ रूपमा टेक्निकल रूपमा प्रयोग गर्ने शब्द नै क्रेडिट क्रन्च हो।
भनेपछि तरलता अभाव भनेर अहिले भन्न मिल्दैन।
तरलता अभाव होइन, तरलता प्रशस्त छ, किनभने ब्याङ्कसँग 20% लगभग भनेकोमा टोटल डिपोजिट र निक्षेप गर्दाखेरि करिब करिब 220 खरब रुपियाँ छ भने त्यसको चाहिँ 20% भन्दा 200 अरब रुपियाँ अझै पनि तरल अवस्थामा रहेको अवस्था छ ब्याङ्किङभित्र, र सरकारसँग पनि 200 अरब रुपियाँ छ। हाम्रो सिस्टममा पैसा नभएको होइन, सिस्टममा क्रेडिट दिन सक्ने क्षमतामा कमी आएको, ह्रास हुन गएको।
यो हालको समस्या चाहिँ किन आयो?
बिचमा कस्तो भयो भनेदेखि नेपाल तपाईँलाई थाहा छ, 2 वर्ष अगाडि हामी एउटा भैँचालो आयो, 1 वर्ष अगाडि भैँचालो आयो, भैँचालोपछि विभिन्न कारणले गर्दा नेपालको सीमामा ऊ भयो, अप्ठ्यारो हुन गयो। त्यसले गर्दा नेपालमा जुन किसिमको विकास हुनुपर्थ्यो त्यो चिज चाहिँ 2 वर्ष लगभग 1 वर्ष ठप्प रहन गयो। त्यसपछि के हो भने ब्याङ्किङ सेक्टरले के सोच्यो भने अब नेपाल बिस्तारै उठ्दै गयो, बिस्तारै चाहिँ नि यो उसको कार्य होला भनौँ, पुनर्निर्माणको कार्य होला। पुनर्निर्माणको कार्य भएपछि के के चिज माग हुन्छ भने एउटा ट्रान्सपोर्टको लागि, मास ट्रान्सपोर्टेसनको लागि गाडीहरू चाहिन्छ, त्यसपछि ढुङ्गा इँटा माटो बोक्नलाई त्यो चाहियो, त्यसपछि जस्ता पाता बनाउने इन्डस्ट्रीले बढी चाहिने उत्पादन गर्नुपर्छ, उनीहरूले पनि उत्पादन गरेर राख्न थाले, किनभने अब उपभोग हुन्छ सामान भन्ने थियो। त्यसले गर्दा कर्जाको माग बढ्यो। त्यही सँगसँगै ब्याङ्कहरूले पनि ब्याङ्कको पैसा अहिले अगाडि हेर्ने भने लिक्विडिटी 1 वर्ष 1.5 वर्ष अगाडि ब्याङ्कको अवस्था के थियो भने ट्रेजरी बिलमा 0.0 दशमलवमा इन्ट्रेस्ट आइरहेको थियो, आज माथि पुग्यो भनौँ न। त्यो पैसालाई उनले 8% 7%मा लगाउन पाउँदाखेरि आइडल रहेको पैसालाई त्यसरी लगाउन पाउने मौका पाएको हुनाले ब्याङ्कहरूले चाहिँ क्रेडिट बढाए। अब त्यो बढाउनुको पक्ष अहिले पुनर्निर्माणको कार्य यदि भएको भए जति ब्याङ्कले क्रेडिट बढायो तिमीहरूले किन कम बढायो भन्ने अवस्था हुन्थ्यो, तर हामीले पुनर्निर्माण कार्य गर्न हामी सकेनौँ। त्यसले गरेको अवस्थामा पनि अहिले बढी कर्जा बढेको देखियो। अब के छ भने भनाइ यो उत्पादनशील क्षेत्रमा कर्जा नगइकन अनुत्पादक क्षेत्रमा कर्जा गयो भन्ने चाहिँ नि सेन्ट्रल ब्याङ्कको एकतिर भनाइ छ भने कमर्सियल ब्याङ्कले चाहिँ हाम्रै क्यापिटल पनि बढाउनु पर्यो छोटो समयमा 2 वर्षभित्र, त्यसको बराबरको लागि हामीले चाहिँ प्रफिट पोर्टफोलियो पनि बढाउँदै जानु पर्यो, किनभने क्यापिटल बढाएर निष्क्रिय राख्नु भएन, त्यसलाई सक्रिय गराउनु पर्यो।
मेन्टेन गर्नु पर्यो।
त्यो दुइटै अवस्थामा हामीले कर्जा बढाउन पनि जोड दियौँ भने दुवैतर्फको कुरा दुवै जायज हो। अब के आउँछ भने माइक्रो र म्याक्रो लेभलको कुरा गर्नुपर्ने अवस्था आउँछ होइन। दुवै जायज छ, दुवै पक्ष दुवैतिर जायज छ। कर्जा बढ्न गएको विशेष कारण चाहिँ यही नै हो।
जस्तो पुनर्निर्माण हुन्छ, सुरु हुन्छ र यसका लागि चाहिँ उद्योगी व्यापारीदेखि लिएर सर्वसाधारण जो बैंक सेवाग्राही उनीहरू समेतले पनि कर्जा माग गर्छन् भन्ने कुरा त ब्याङ्कहरूलाई थाहा थियो नि।
थाहा थियो, त्यो भयो थियो। तर कस्तो भने तपाईँको त्यही भएको हुनाले त उनीहरूले चाहिँ अहिले जुन बिचमा हायर पर्चेस कर्जा र ओभरड्राफ्ट कर्जा बढी गयो भनेको छ नि, हायर पर्चेस कर्जा कुन कुन सेगमेन्टमा गयो, दुईवटा कारण। एउटा त नेपालीको अप्पर मिडल क्लासको ग्रोथ भएको पनि देखिन्छ। अप्पर मिडल क्लासको ग्रोथ भनेको भन्दा गाडी किन्न सक्ने, प्राइभेट गाडी किन्न सक्ने मान्छेको क्षमता बढेको पनि देखिन्छ। त्यो किन बढ्यो भन्दा एउटा त फाइदा के भएको थियो भने एक समय हाम्रो सिङ्गल डिजिटमा इन्ट्रेस्ट रेट थियो र मान्छेले चाहिँ नि गाडी एउटा उपभोग आफ्नो क्षमता बढ्यो, मेरो कमाइ छ, म सस्तोमा किन्न पाउँछु भने किन नकिन्ने भन्ने हिसाबले किन जुन संसारभरि तपाईँले हेर्नुभयो भने म सानै हुँदा एउटा हाम्रो कमर्स आइकम पढ्दाखेरि आजभन्दा 30 वर्ष अगाडि आइकम पढ्दाखेरि के थियो भने नेभर नेभर नेस्ट भन्ने एउटा कथा पढ्थ्यो कि त्यसमा पनि के सम्पूर्ण मिडल क्लास फ्यामिलीको सम्पूर्ण सामग्री चाहिँ इन्स्टलमेन्टमै किनेको हुन्छ। नेपालमा मात्रै होइन, आजभन्दा 30 वर्ष अगाडिको म जब कुरा गर्दैछु होइन, त्यतिखेर त त्यो देखिन्थ्यो भने नेपालमा अहिले अब मिडल क्लासले चाहिँ गाडी किने अथवा घर पर्सनल लोन किने, कन्ज्युमर लोनमा किने भने त्यसमा ठुलो इस्यु बनाइरहनु पर्ने अवस्था देखिँदैन। रह्यो कुरा केमा भने ओभरड्राफ्टमा किन बढी लोन गयो, पर्सनल ओभरड्राफ्टमा लिएको पैसा साइफन भयो कि ओभरड्राफ्टमा भएको पैसा साइफन इफेक्ट भयो कि भन्ने कुराहरू छ। त्यसमा पनि म के भन्छु भने मेरो विगतको ब्याङ्किङको अनुभवमा बस्दाखेरि यदि तपाईँले मसँग कुनै ब्याङ्कले त पैसा लियो अथवा तपाईँले पैसा लिनुभयो भने त्यो पैसाको युटिलाइजेसन शुद्ध ब्याङ्कले हेर्छ, साइफन इफेक्ट त्यति सजिलो छैन। त्यसमाथि ट्याक्स अथोरिटीले चाहिँ नि तपाईँले साइफन गरेको पैसामा ट्याक्स चाहिँ जोडिन्छ, त्यसमा चाहिँ त्योमा दिएको इन्ट्रेस्टमा चाहिँ एडब्याक गरिदिन्छ, त्यति सजिलो चिज चाहिँ छैन।
यति भन्दै गर्दाखेरि पनि जस्तो हाउसिङ रियल इस्टेट नै भनौँ अथवा पर्सनल घरकै कुरा गरौँ, त्यहाँ गएको कन्ज्युमर लोनहरू, त्यसै गरी हायर पर्चेसका कुराहरू, ती कुराहरूले त एउटा हाम्रो क्लास पनि अपग्रेड भएको भन्ने कुरालाई बुझाउँछ। यो त राम्रै पक्ष हो। तर अहिले परिभाषित गर्ने क्रममा चाहिँ के छ भने यस्ता लोनहरूलाई चाहिँ अनुत्पादक भनेर भनिन्छ। यसमा पनि अलिकति परिमार्जन गर्नुपर्ने बेला आएको होइन?
यसमा तपाईँले हेर्नुहोस्, अब हाम्रो स्थिति हेर्नुभयो भने एउटा गाडी तपाईँले किन्दै हुनुहुन्छ भने 100 रुपियाँको गाडी किन्दा लगभग 275 रुपियाँ लगभग लगभग तपाईँले सरकारलाई ल तिमी उत्पादनशील खर्च गर, तिमी चाहिँ डेभलपमेन्ट एक्टिभिटिज गर भनेर पैसा तिर्नुहुन्छ, कस्टमको रूपमा तिर्नुहुन्छ।
सरकारले तिर्नुहुन्छ।
प्रत्येकचोटि गाडी चढ्दा 1 लिटर चढ्दा तपाईँले करिब करिब 5 रुपियाँ चाहिँ ठुलो हाइड्रो पावर प्रोजेक्ट बनाऊ है भनेर तपाईँले दिनुहुन्छ। अब त्यो लगानीलाई उत्पादनशील लगानी भन्ने कि नभन्ने, एक किसिमले होला हामीले गाडी बनाउँदैनौँ, नेपालमा उत्पादन हामी के के चिज गर्छौँ। अहिले हामी भर्खरै आएर हामीले सिमेन्ट उत्पादन गर्न थाल्यौँ, भर्खरै आएर हामीले रडहरू यो सामानहरू भनौँ। नेपालमा हेर्नु भने डेभलपमेन्ट, इन्डस्ट्रियल डेभलपमेन्ट त तपाईँको खासै छैन। यदि ब्याङ्कले इन्डस्ट्रियल डेभलपमेन्टको माग भएमा ठुल्ठुलो इन्डस्ट्रीले माग गरेको अवस्थामा लोन दिन्छ, यदि त्यहाँ मागै छैन भने ब्याङ्कले केमा लोन दिने त? त्यसको लागि वातावरण सिर्जना गर्नु पर्यो। एउटा ठुलो उद्योग सञ्चालन गर्नको लागि तपाईँले आवश्यक पर्ने वातावरणको स्टडी गर्नलाई चारवटा रुख काट्नको लागि कति समय चाहिँ यो मन्त्रालय विभिन्न ठाउँमा धाउनुपर्छ, कति समय लाग्छ, त्यो समय हामीले कम गऱ्यौँ, इन्डस्ट्रीलाई बोलायौँ, इन्डस्ट्री आउँछ भन्ने बित्तिकै हामीले ठुलो सजिलोसँग दियो भने इन्डस्ट्रियलाइज हुन्छ। हाम्रो नीतिमा हामी भन्छौँ वान विन्डो पोलिसी, ढोका झ्यालबाट छिराउँछौँ ढोकाबाट निकाल्छौँ कि हामी। त्यो अवस्थामा हामी छौँ भने चाहिँ इन्डस्ट्रियलाइज त हुँदैन। अब हुने भने के भने कन्ज्युमर गुड्स हो। र फेरि नेपालको हेर्नुहुन्छ भने करिब करिब सरकारी आय हेर्नुहुन्छ भने करिब करिब 40%देखि 50% चाहिँ भन्सारबाट र इन्डाइरेक्ट ट्याक्सबाट हुन्छ।
हजुर।
तपाईँले टेलिफोन गर्दा ट्याक्स तिर्नुहुन्छ, भ्याट तिर्नुहुन्छ, तपाईँले रेस्टुरेन्टमा खाना खाँदा भ्याट तिर्नुहुन्छ। त्यो सबै चिजले त एउटा गभर्मेन्टलाई रेभेन्यू त जेनेरेट भइ नै रहेछ। भनौँ न, अब उत्पादनशील क्षेत्रमा जस्तो गाडी तपाईँले आज फाइनेन्स गर्नुभयो, हाम्रो मार्फामा भनौँ न जोमसोममा उत्पादन भएको त्यो स्याउहरू म सानो धेरै अगाडि सुन्थेँ, बिक्री हुन सकेन ढुवानी नभएर भने, अहिले त्यो सुनिँदैन। त्यही ट्रान्सपोर्ट फेसिलिटिजले गर्दा भएको हो। अब त्यो ट्रान्सपोर्टलाई हामीले के अनुत्पादक क्षेत्र भन्ने कि उत्पादक क्षेत्र भन्ने, त्यसको कन्ट्रिब्युसन इकोनोमीमा कहाँ कहाँ छ। आज तपाईँले तामाकोशी बनाउनु भयो, तामाकोशी हाम्रो जुन बन्यो त्यसमा ट्रक र बसले चाहिँ ढुवानी गरेर सिमेन्ट बालुवा लैजानुपर्छ। त्यसको लागि करिब करिब 200, 150, 200वटा ट्रक्सहरू डेली हिँड्नुपर्छ।
डेली कुदिरहनुपर्छ।
त्यो हिँड्नु भने अनुत्पादक हो कि उत्पादक? हामी कहाँ रेलवे छैन, मास ट्रान्सपोर्टेसनलाई ठुलो हामीले बनाइसकेको छैनौँ भने केबाट जान्छ भन्दा सानो यी साना चिजहरूबाट जान्छ। अहिले बिचमा हेर्नु भने हामी कहाँ स्क्याभेटर, यो विभिन्न चिजहरूको यति चिज देख्नुहुन्छ। तपाईँले बाटोमा हेर्नुहोस् न, प्रत्येक 8 किलोमिटर 9 किलोमिटर एउटा स्क्याभेटर देख्नुहुन्छ। किनभने त्यो डेभलपमेन्ट बाटो बनाउने यो कामहरू त भइरहेछन्। त्यसलाई अनुत्पादक भन्ने कि उत्पादक भन्ने? जब कन्ट्री अगाडि बढ्दैछ त्यो बेलामा मेसिन लेभल इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यसलाई उत्पादक
त्यो बेलामा चाहिँ लोन दिएर लगानी गरेर ब्याङ्कहरूले सघाउनु पर्ने हो, तर हामी कहाँ त्यो सघाउने स्थिति आएन।
पर्ने हुन्छ।
आएन किन भन्दा निक्षेप आएन, ब्याङ्कहरूको निक्षेपको वृद्धि दर कर्जाको वृद्धि दरभन्दा कम रह्यो र अहिले क्रेडिट क्रन्चकै अवस्था आइपुग्यो भन्ने यहाँको पनि एजम्सन।
यसमा
भनेपछि यो नआउनुमा चाहिँ कारण के हो?
अब दुईवटा भयो, निक्षेप नबढ्न हामी कहाँ कस्तो छ, निक्षेपको स्रोत के हो भन्ने कुरा हुन्छ।
निक्षेप किन बढेन ब्याङ्कमा?
निक्षेपको स्रोत अब एउटा अटोमेटिक स्रोत हुन्छ। तपाईँले प्रत्येक वर्ष हामी कहाँ मान्नु 700 1700 अरब चाहिँ हामीसँग डिपोजिट छ भने त्यसमा 5% डिपोजिट आउँछ भने प्रत्येक वार्षिक 5% छ भने वर्ष 5% चाहिँ लगभग लगभग त्यो निक्षेपको ब्याजको कारणले पनि बढ्न जान्छ। अर्को चाहिँ हामी कहाँ के छ भनेदेखि रेमिटेन्सबाट आउने पैसाहरू र यही गभर्मेन्टले स्यालेरी दिने यो दिने विभिन्न खर्चहरूबाट, मेरो खर्च भनेको अर्कोको आम्दानी हो, त्यो अर्कोले आम्दानी गरेपछि त्यसलाई निक्षेप आफूले बचाएर जम्मा गर्छ, एउटाको खर्च हुन्छ अर्कोको आम्दानी हुन्छ होइन। त्यो आम्दानीको क्रम अहिले लोकल लेभलमा बढ्दै गएको छ। अर्को चाहिँ इन्टरनेसनलबाट हाम्रो जुन आउने रेमिटेन्स चाहिँ कमी भएको छ भने अर्को गभर्मेन्टमा गएर पैसा गभर्मेन्टले गर्नुपर्ने खर्च कम भयो, गभर्मेन्टले खर्च गर्ने कम भएपछि अर्कोको आम्दानी घट्यो नि, आम्दानी घट्ने बित्तिकै निक्षेप घट्छ। यदि गभर्मेन्टले तिर्नुपर्ने गर्नुपर्ने एक्टिभिटिजहरू क्यापिटल एक्सपेन्डिचरहरू टाइमली गरिदिएमा त्यसले त निक्षेप बढाउन सहयोग गर्छ,
जस्तो यही 6 महिनालाई हेर्ने हो भने 11% मात्रै क्यापिटल एक्सपेन्डिचर भएको छ।
मात्रै खर्च भएको छ,
त्यस्तै गरी सरकारले करिब 3 खर्ब रुपियाँ राजस्व सङ्कलन गरेको छ यही 3 महिनामा।
गरेको छ। तिन
तर त्यो परिचालन नहुँदाखेरि पनि अहिले यो सिस्टममै एक खालको निक्षेप नआउने, पैसा त चलायमान भइरहनु पर्ने, नआउने अर्को एउटा कारण पनि त्यो बन्न गयो।
हुनु पर्ने त्यो पक्का, त्यो एउटा एकदम महत्त्वपूर्ण कारण पनि त्यो पनि हो। किनभने सरकारले एक्टिभिटिज गरे, मैले अघि भने कसैको खर्च अर्कोको आम्दानी हुन्छ, जब खर्चै भएन भने त आम्दानी भएन, आम्दानी नभएपछि तपाईँको त निक्षेप त बढ्दैन। त्यो फेरि
सबैभन्दा ठुलो खर्च गर्ने निकाय र आम्दानी गर्ने पनि राज्य भयो हामी कहाँ।
क्रेडिट भने यस्तो क्रेडिटको मल्टिप्लायर इफेक्ट हुन्छ कि तपाईँको एउटाले कर्जा दिएपछि त्यसको डबल इफेक्ट इम्प्याक्टहरू पर्दै जान्छ, क्रेडिटले क्रेडिट बढाउँदै जान्छ, क्यापेसिटी बढाउँदै जान्छ। त्यो चाहिँ हामी अब भयो, हामी कहाँ कस्तो भयो भने विभिन्न चिजमा केमा उत्पादन हामीले म्याक्सिमम् इम्पोर्ट गऱ्यौँ, अनि त्यो भएको चिज चाहिँ इम्पोर्टबाट त्यो डलर हार्ड करेन्सी बाहिर गयो र हार्ड करेन्सी बाहिर गएपछि के भने त्यो जुन खर्च र आम्दानीको क्रिएट हुने थियो नि, हाम्रो आम्दानी बढेन। कहाँ बढ्यो भने जस्तो तपाईँले गाडी मगाउनु भयो, गाडीमा सरकारमा भन्सार गयो, अनि त्यसपछि त्यो जुन मुलुकबाट आयात गर्यो त्यसमा चाहिँ आम्दानी बढ्यो, हामी कहाँ बढेन। त्यही नेपालमै चाहिँ उत्पादन गर्न सक्ने, इम्पोर्टलाई सब्सटिट्युसन गर्न सक्ने इन्डस्ट्रिजहरू ल्याउन सकेमा, एग्रिकल्चरहरू बढाउन सकेमा, विभिन्न चिजहरू हामीले त्यहाँ नेपालमा उत्पादन गर्न सक्यौँ भने नेपालमा भनौँ न दिगो विकास हुन्छ।
यो लगभग 2.5 दशकको अवधि उदारीकरणको अभ्यास गरेको 2.5 दशकको अवधिलाई हेर्ने हो भने त्यसअघि बरु हामी केही अनाजहरू बाहिर पठाउने, कृषि उपजहरू बाहिर पठाउने र निर्यात गर्ने अवस्थामा थियौँ। तर आजको अवस्थालाई हेर्ने हो भने त हामी मान्छे बाहिर पठाउँछौँ, सामान जति अधिकांश किनेर ल्याउँछौँ बाहिरबाट। यसरी यो खालको विकृति भनौँ कि अथवा हाम्रो यो खालको गतिरोध, अप्ठ्यारो, यो समस्या चाहिँ हामी कहाँ किन आइपुग्यो जस्तो लाग्छ?
यस्तो तपाईँ त्यसलाई एउटा के भन्छ, जब आफूले गर्न सक्दैन तब त्यो जनतालाई अर्को ठाउँमा गर्न सक्ने मौका दिनुपर्छ। जब 1990मा यो दशकतिरमा जब विदेशी रोजगारीको लागि सुरु भयो, ढोका खुल्यो, त्यसबाट चाहिँ नेपालको इकोनोमीले नयाँ किसिमको फड्को लियो। अब के भने नेपाली कामदारहरू, नेपाली चाहिँ पहिला पनि जान्छ, नेपालीहरू चाहिँ तपाईँको धेरै अगाडिदेखि गोर्खा राइफल भनौँ, इन्डियामादेखि लिएर ब्रिटिसमादेखि लिएर नेपाली चाहिँ एउटा म्यान पावर सप्लाई गर्न सक्ने आजको मात्रै होइन, यो 200 वर्ष अगाडिदेखिको पालादेखिको भइरहेको काम हो। तर त्यसलाई चाहिँ अझ बढी वैधानिक तवरबाट सरकारले चाहिँ पठाउन सुरु गरेको चाहिँ यो 2, 3, 4 दशकको कुरा हो भने हामी अगाडि।
हजुर,
तर त्यसले के गरेको थियो भने नेपालमा सुरुमै हेर्नु भने 200 वर्ष अगाडिदेखि नै नेपालमा रिमिटेन्स आउने, नेपालको प्रगतिलाई त्यसले सहयोग गरि नै रहेको थियो भने अहिले अझ त्यसको क्रम बढ्यो।
बढ्यो।
त्यसो बढे के अवस्था आयो भने एग्रिकल्चरलाई हामीले छोड्यौँ। एग्रिकल्चर छोड्न हाम्रो यङ ह्यान्डलाई हामीले बाहिर पठायौँ। त्यो बेलामा सबै जाँदैन थिए, त्यसमा मुगलिङ पस्ने भन्ने हुन्थ्यो होइन, त त्यतिखेर सबै जाँदैन थिए। अब अहिले चाहिँ के भने अब गल्फ जाने, विदेशी रोजगारमा जाने शब्द पर चेन्ज भयो, तर हामी जाने क्रम चाहिँ रोकेको छैन। त्यसले गर्दा चाहिँ तपाईँ एग्रिकल्चर प्रडक्टहरू चाहिँ नि उत्पादन हुन कम भयो र नेट फुड इम्पोर्टर भयौँ हामी।
जस्तो हजुर, तर त्यो ट्रेन्ड बढ्दै जाँदाखेरि पनि हाम्रो परनिर्भरता त बढ्ने रहेछ नि। निश्चित रूपमा इन्कम बढे पनि, जस्तो अर्को मुलुकको जुन देश चाहिँ हाम्रो रोजगारीको लागि गन्तव्य भनेर भनियो, त्यो देशमा केही सानो तलमाथि हुने बित्तिकै हाम्रा दाजुभाइहरूको चाहिँ त्यहाँ गर्ने इन्कम फरक पर्ने, त्यसपछि हाम्रो समग्र विप्रेषण आप्रवाहमा पनि प्रभाव पार्ने, त्यो भएको हुनाले चाहिँ यो पनि एउटा लामो समयको लागि त्यो ढङ्गले भरपर्दो माध्यम त होइन रहेछ नि।
हजुर, त्यो त पक्का होइन, किनभने अब हामीले के विचार गर्नुपर्छ भने एउटा समय थियो अरू देशहरू ग्रोथ भइरहेको थियो, नेपालको एडभान्टेज लियो। अब हामीले हाम्रो काम जस्तो भने अहिले पुनर्निर्माणको लागि हामीलाई चाहिने म्यान पावर हामीसँग छैन।
छैन।
भनेपछि हामीले पुनर्निर्माणको लागि 7 लाख घरहरू बनाउनु छ भैँचालोले गएको, त्यसमध्ये हामीले कति 7,000 बनायौँ कि बनाएनौँ 2 वर्षको हामी हेर्दैछौँ होला, मसँग एकुरेट आँकडा छैन। तर हामीलाई यति चिज चाहिने त्यहाँ त्यो म्यान पावर चाहिएको छ, त्यो म्यान पावर हामीले तयार गर्न सकेको छैन भनेपछि अहिले नै खड्किसक्यो। त्यो त अब पछाडिको कुरा नहेर। अब पछाडि फेरि के हुन्छ भने यी जो व्यक्तिहरू बाहिरबाट फर्केर आउँछन् उनीहरूलाई त काम गरेर एउटा मेहनत गरेर कमाएर खाने, विदेशमा कमाएको थिए, नेपालमा रोजगारी त्यस फर्केपछि रोजगार हुने सिर्जना हुने सम्भावना छैन। तिनीहरूलाई कसरी पुनर्स्थापना गर्ने, तिनीहरूलाई कसरी काम दिने, किन उनीहरूलाई काम गरेर कमाउने बानी त छ, उनीहरूको पहिला एक्लै जान्थे, परिवार भइसक्यो, त्यसपछि बालबच्चालाई पोषणदेखि सबै कुराहरू आउँछ। त्यो चिजलाई चाहिँ नि कसरी हामीले फेरि त्यो क्षमतालाई कन्टिन्यू गर्ने र तिनीहरूलाई कसरी रोजगार दिने भन्ने अब सोच्ने बेला भइसक्यो।
यो रेमिटेन्स आप्रवाह वृद्धि दरमा आएको कमीले पनि अहिलेको यो क्रेडिट क्रन्च भनौँ या लिक्विडिटी क्रन्च भनौँ, यो खालको फाइनेन्सियल सिस्टममा केही समस्या आएको भन्ने पनि छ। त्यसमा कुनै इन्टरलिङ्केज के छ?
त्यसबाट त्यसै त्यो डाइरेक्ट लिङ्क चाहिँ हो, निक्षेप केही हदसम्म बढेकै छ, घट्या होइन। तपाईँको भने त्यो निक्षेपको बढेर कर्जा बढ्ने दर, कर्जा चाहिँ के भएको थियो भने निक्षेप पनि बढाएको छ, नबढाया होइन, 20% निक्षेप बढेको छ भने 30% कर्जा बढेको छ। भने अहिलेको पिरियडमा चाहिँ एउटा ब्याङ्कहरूले पनि के सोच्यो भन्दाखेरि पुनर्निर्माणको कार्य बढ्छ, त्यो भावनाले विभिन्न किसिमको डिमान्ड बढ्छ र इन्डस्ट्रीले पनि जस्ता पातादेखि सबैको डिमान्ड बढ्छ, त्यसमा हामीले चाहिँ इन्डस्ट्री इन्भेस्टमेन्ट गरेर प्रडक्सन गरेर राखौँ र सरकारले माग्ने बित्तिकै हामी सप्लाई गर्न सकौँ भनेर उनीहरूले पनि प्रडक्सन गर्न थाले, सबैको स्टक बस्न थाल्यो।
मात्र अहिलेको पिरियडमा निक्षेपभन्दा कर्जा बढी बढ्यो।
इभन यो कस्तो हुन्छ भने धारामा ट्याङ्की राख्छौँ नि घरमाथि, त्यसको पनि प्रडक्सन भएर बसिरहेछ भने मान्छेले एक एउटा पोइन्ट पोइन्टहरू यो चिज चाहिन्छ भनेर प्रडक्सन गरेर बसिरहे।
हजुर।
त्यो प्रडक्सन तपाईँको खपत नहुनु जेलसम्म त के हुन्छ भने त्यो स्टकमा बस्यो, त्यो अनि खर्च त्यसले त जेनेरेट गर्दैन नि, त्यो जेनेरेट नगरिकन ओभरड्राफ्ट कर्जा पनि बढ्यो। अनि त्यो कर्जा ह्वात्त बढेको हुनाले जुन किसिमको निक्षेप बढ्नु पर्थ्यो त्यो बढ्न सकेन निक्षेप।
यसलाई यो अहिले जुन समस्या हामी झेलिरहेका छौँ फाइनेन्सियल सेक्टरमा, यो चाहिँ अलि बढी सिर्जित र केही चाहिँ आकस्मिक भनेको जस्तो छ नि। यो यहाँको एनालाइसिसमा चाहिँ कस्तो खालको हो यो समस्या?
अनि यो आकस्मिक त नभनौँ, यो आर्थिक वर्षको सुरु हुँदैदेखि हामीले कर्जा लिक्विडिटी क्रन्च हुनसक्छ र लिक्विडिटीको प्रब्लम आउन सक्छ भनेर हामीले निकैचोटि बहस गरिसकेको थियौँ। यो चिज चाहिँ विगतको 6-7 महिनादेखि अगाडि कुरा उठ्दै गएको हो। अहिलेको बेलामा यसले चाहिँ ठुलो उग्र रूप लिन लाग्यो भनौँ न, किनभने कर्जा दिन सक्ने अहिले सम्पूर्ण ब्याङ्कले मेरो हिसाबले 1 महिना कर्जा दिन, नयाँ कर्जा प्रवाह गर्न रोकिसकेको अवस्था छ।
भनेपछि ब्याङ्कहरूको त एक हिसाबले भन्ने हो भने नयाँ बिजनेसमा जानै सकेनन्, बिजनेस पाएनन्।
अहिले नयाँ बिजनेस सम्भवै छैन अहिले जान, किनभने अहिले जसको क्षमता छ उसले पनि जाँदैन। किन जाँदैन भन्नुहुन्छ भने अरूमा बिग्रेको आउन सक्छ कि, विभिन्न कारण छ कि। तर नर्मल्ली हेर्नुहुन्छ भने कन्ज्युमर लोन जुन सानो ग्राहकलाई दिएको कर्जा चाहिँ बढी सुरक्षित छ, त्यसमा हामी डराइरहनु पर्दैन। कस्तो छ भने एउटा सानो लोन बिग्रियो भने 15 लाख 20 लाख 1 करोड बिग्रेला, तर तर ठुलो लोन बिग्रियो भने करोडौँ अरबौँ बिग्रिन्छ। यहाँ सानो लोनमा अहिलेसम्म डिफल्ट रेट त्यति देखिएको छैन। मेरो पनि अनुभवमा तपाईँले कन्ज्युमर लोनमा त्यति रिस्क म देख्दिनँ। त्यही भएर ब्याङ्कले रिस्क नभएको ठाउँमा म्याक्सिमम गयो। जुन अहिले भनिन्छ नि ब्याङ्कले रिस्क बढी बोकेर कन्ज्युमर लोन फाइनेन्स गर्यो भने त्यो चाहिँ म पटक मान्दिनँ। किन मान्दिनँ भने कन्ज्युमर लोनमा रिस्क फ्री नै देखिएको छ मेरो अनुभवमा।
जस्तो एउटा दुईटा बैंक वित्तीय संस्थामा केही समस्या आयो, त्यसका कारणले गर्दाखेरि ओभरअल सिस्टम नै यो खालको ठाउँमा पुग्यो भनिन्छ नि, यो चाहिँ के हुनुपर्ने नै यस्तै हो कि?
यस्तो छ, ब्याङ्किङ भनेको त्यही भएर सिस्टमिक रिस्क हुन्छ। ब्याङ्किङ भनेकै फ्रेजाइल इन्स्टिट्युसन हो, एकदमै ह्यान्डल विथ केयर भन्छ। ब्याङ्किङमा एउटा संस्थामा गएको प्रब्लमले त्यसलाई चाहिँ इम्प्याक्ट बढ्दै जान्छ भन्ने सर्वमान्य सिद्धान्त हो। त्यसलाई सिस्टमिक रिस्क भन्छौँ। त्यो सिस्टमिक रिस्क चाहिँ यहाँ मात्रै होइन, एउटामा भयो भने त्यो सर्छ, सरुवा रोग, एकदमै सरुवा रोग जस्तो हो। त्यसलाई सर्ने हुनाले त्यसलाई ठुलो चिज लिनु हुँदैन हो। सुरुवात एउटाबाट हुन्छ, दुईटाबाट हुन्छ, त्यसलाई टाइमली हामीले एड्रेस गर्न सक्यौँ भने त्यो अगाडि बढ्दैन।
त्यसमा एका दुईबाट सिस्टममै पुग्ने भनेपछि त्यो एका दुईको चाहिँ कार्य सम्पादनमाथि प्रश्न उठाउन मिल्छ कि मिल्दैन यो बेला?
त्यो त पक्का हो, हामीले त्यो त हेर्नु, त्यही भएर हेर्नुपर्छ। सेन्ट्रल बैंक अथवा हाम्रो अर्थ मन्त्रालय, रेगुलेटरी निकायहरूले के हेर्नुपर्ने, कुन चाहिँबाट कसरी कुन क्षेत्रमा कसरी गयो, के प्रब्लम भयो हेर्नुपर्छ। अहिले जुन सेन्ट्रल ब्याङ्कको अस्ति भर्खर आएको रिपोर्टमा जुन थियो, यो ओभरड्राफ्ट कर्जा, के अरे घर कर्जा र यो अर्को चाहिँ नि तपाईँको हायर पर्चेज लोन, तिनवटा लोनको बढी बढ्नाले चाहिँ यो प्रब्लम भएको हो भन्ने कुरा चाहिँ देखिएको छ।
हजुर
तर त्यसमा पनि जसले अब कस्तो भयो भने सबै ब्याङ्कले 8 अरब क्यापिटल पुऱ्याउनु पर्यो, 8 अरब कुरा क्यापिटल 2 वर्षमा पुऱ्याउनु छ, व्यापार पनि त बढाउनु पर्यो नि, त्यो उनीहरूको पनि बाध्यता छ। व्यापार बढाउन थाले। त्यतिखेर के थियो भने लिक्विडिटी थियो, सबै चिज थियो, तिमीहरू दूरदर्शी भएनौ भन्ने कुरा चाहिँ आएको छ ब्याङ्कहरूलाई। तर उहाँहरूको के भने 200 अरब रुपियाँ सरकारको खातामा बसिरहन्छ भन्ने थिएन नि, करिब करिब 700 अरब रुपियाँ चाहिँ नेपालमा इन्जेक्ट हुन्छ भैँचालोको कारणले 2 वर्षभित्र 700 अरब रुपियाँ नयाँ पुँजी थपिन्छ भन्ने चाहिँ सबैको मान्यता थियो।
हजुर।
त्यो मान्यतालाई हामीले बिर्सिनु हुँदैन। त्यो मान्यता राखेर ब्याङ्कहरू अगाडि बढे। तर हाम्रो के भयो भने विभिन्न अरू पक्षले कार्य नगर्नाले, पुनर्निर्माणको काममा शिथिलता आउनाले, त्यो जुन अगाडि हामीले पहिलाको प्रिलिमिनरी हाम्रो यो भैँचालो आउँदाखेरि प्लानिङ कमिसनले जुन गरेको रिपोर्ट थियो, त्यो रिपोर्टमा 700 अरब रुपियाँ हामीलाई चाहियो, 400 अरब रुपियाँ विभिन्न चाहिँ देशहरूबाट दिन्छु भनेको थियो। त्यसमध्ये हामीले केही पनि ल्याउन सकेनौँ,
जस्तो यही साल पनि बजेट समयमै आयो, अख्तियारी पनि स्वीकृति पनि सुरुमै दिइयो, तर कार्यान्वयन त हामीले देखिहाल्यौँ।
हुन सकेन।
त्यही कारणले पनि एउटा त त्यहाँनिर पनि जाम भयो।
अनि त्यही मैले त्यही भन्न खोजेको भने ब्याङ्कहरूले चाहिँ त्यो 700 अरब आउँछ, यसरी हुन्छ, निक्षेप बढ्छ, सबै प्लान गरिकन उनीहरूले व्यापार बढाउनै थियो। 200 अरबबाट 200 करोडबाट 800, 2 करोडबाट 8 के अरे 8 अरब चाहिँ नि क्यापिटल बढाउनै पर्ने थियो। त्यो क्यापिटल बढाउने पनि व्यापार बढाउनु पऱ्यो, त्यो सबैको लागि चाहिँ नि र भैँचालोको पैसा मेन कुरा 700 अरब रुपियाँ इकोनोमीमा थपिन्छ भन्ने थियो, जुन थपिएन।
जस्तो यो पुँजी वृद्धिले पनि अलिकति हिट त गरेको छ, जस्तो नाफा पनि दिन पर्यो, भोलि बोनस पनि दिनु पर्यो, लाभांश दिनु पर्यो सेयर धनीहरूलाई, त्यसमा पनि अब नाफा कायम राख्नै पर्यो र यता बिजनेस पनि गर्नै पर्यो।
हजुर,
त्यो ढङ्गले ब्याङ्कहरू बढी पुँजी वृद्धिमा केन्द्रित भएर पनि यतापट्टिको पाटो चाहिँ बिर्सेका हुन् कि
यस्तो छ, त्यो भन्नलाई त मिल्दैन, किनभने पुँजी वृद्धि मात्रै यो नकारात्मक कारण होइन। पुँजी वृद्धि त संसारभरि पुँजी बढाइन्छ, त्यो क्यापिटल चाहिँ नो your capital भन्छ। नो your क्यापिटलमा ब्याङ्कले आफूलाई चाहिने क्षमता बढाउँदै जानुपर्छ। तर हामी कहाँ के थियो भने मेरो विचारले जुन पुँजी वृद्धि हुँदाखेरि ब्याङ्किङ कन्सोलिडेसनमा जानु पर्थ्यो, ब्याङ्किङहरू कन्सोलिडेसनमा गएन। त्यो एउटा चाहिँ हो, ब्याङ्किङबाट पनि गल्ती भएको छ, किनभने त्यो गाभिनु पर्थ्यो।
गाभिनु पर्ने ठाउँमा।
किनभने अब म कस्तो हुन्छ भने म चाहिँ त्यतिखेर म क्यापिटल पनि बढाउँछु, राइट इस्यु गर्छु, यो इस्यु गर्छु भनेर सबै गरियो।
हजुर,
त्यसले गर्दाखेरि त्यसको लागि थेग्ने व्यापार बढ्न सकेन। त्यो प्रुडेन्ट ब्याङ्किङ के हुन्थ्यो भने मर्ज भएर करिब करिब 15वटा जस्तो ब्याङ्कमा आएर बसेको भए अहिलेको समस्या हुँदैन पनि थियो। त्यो एउटा अलिकति डाइभर्सन चाहिँ भएको हो। ब्याङ्किङ पनि अलिकति भनौँ न विभिन्न कारणले गर्दा, चाहे त्यो नाफा प्रफिट आर्जनको लागि होस् अथवा चाहिँ नि आफै मेरो आइडेन्टिटी कायम गर्छु भनेर होस्, त्यो एउटा रङ स्ट्राटेजी चाहिँ ब्याङ्कले लिएको हो। त्यसलाई त हामीले मान्नुपर्छ, त्यसलाई हामीले गलत भन्न मिल्दैन। तर अब लिइसकेपछि ब्याङ्कहरूले पनि के भन्थ्यो, म अब आफै बस्छु भनेपछि व्यापार मैले कसरी अगाडि बढाउने, रिस्क त ओभर एक्सपोज त हुनु भएन। रिस्क ओभर एक्सपोज भएर बढ्नु भन्यो भने सेन्ट्रल ब्याङ्कले चाहिँ नि तपाईँ रिस्क ओभर एक्सपोज हुनुभयो है, अब नल्याऊ भन्ने अधिकार सेन्ट्रल ब्याङ्कलाई छ।
सेन्ट्रल ब्याङ्कले त के भने यो सेक्टरमा दिएको कर्जा अब नदेऊ, तिमीले रोक्नुपर्छ भनेर भन्ने अधिकार जुन पहिला यदि तपाईँको यो रियल इस्टेटमा 4-5 वर्ष अगाडि यदि अङ्कुश नलागेको भए धेरै अप्ठ्यारो अवस्था आउँथ्यो भने सेन्ट्रल ब्याङ्कले त्यो गर्न सक्छ, गर्नु पनि पर्छ।
64-65मा
अहिलेको अवस्थामा एक दुईवटा सेक्टरमा गर्नुपर्ने अवस्था देखिन्छ।
जस्तो यो धितोपत्र बोर्डले पनि विज्ञप्ति नै जारी गर्यो, जुन एफपिओ आइपिओहरूका लागि आवेदन दिएर जम्मा गरेको रकम केन्द्रीय ब्याङ्कमा जम्मा हुन नपर्ने, त्यो पनि एउटा कारण त रहेछ। यो समस्या फुकाउनको लागि मात्रै हो कि अथवा त्यो अनावश्यकै थियो पहिलाको प्रावधान?
अब यस्तो हुन्छ, अहिलेको नयाँ प्रविधि अनुसार आइसकेपछि त त्यो पैसा त्यहीँ ब्याङ्क खातामै रोकिन्छ भनेपछि त्यो पैसा राष्ट्र ब्याङ्कमा जाने भन्ने कुरा चाहिँ अलिक कति जायज हुन्छ र कति हुन्छ भन्ने कुरा
जस्तो 52 अर्ब रुपियाँ अहिले तत्कालै इन्जेक्ट हुन सक्ने र सिस्टममा आउन सक्ने भन्ने नै थियो एजम्पसन।
त्यो त आउँछ, त्यो त आउँछ। त्यो भने अब चाहिँ नयाँ जुन छ नि खातामै रोक्का गरेर चाहिँ तपाईँको खाताबाट पेमेन्ट गर्न नसक्ने पर्दैन भन्ने जुन किसिमको नयाँ नियम बनायो त्यसबाट धितोपत्रको कारणले त्यति प्रब्लम त आउँदैन।
हजुर,
अहिले भएको पनि 52 अरब रुपियाँ चाहिँ हामीले जुन सेन्ट्रल ब्याङ्कबाट फेरि फिर्ता आयो त लिक्विडिटी is हुन्छ, लिक्विडिटी is हुन्छ।
आयो भने कम्तीमा 2 महिनाको लागि त त्यो बस्छ
तर तैपनि के भने क्रेडिट डिमान्ड हाई छ, अझै पनि क्रेडिट डिमान्ड हाई छ र ब्याङ्कहरू पर्खेर हेरेर बसेका छन्। अब एक महिना लगभग मेरो विचारमा नयाँ लोन जाने अवस्थामा छैन, नयाँ अगाडि बढ्छ।
भनेपछि नयाँ स्ट्राटेजीका साथ अगाडि आउनुपर्छ। हुन्छ, हामी यो क्रमलाई जारी राख्नेछौँ। दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको वित्तीय बजारमा आएका समस्या र यसका निराकरणका उपाय के हुन सक्छन्। यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ बैंकर तथा वित्तीय क्षेत्रका विज्ञ अनलराज भट्टराई। यो क्रम जारी रहनेछ ब्रेकपछि।
निश्चल निश्चल सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
Padma कोलोनीको पहिलो र दोस्रो फेजको सफलता पश्चात नागार्जुन नगरपालिका सीतापाइलामा पद्मा कोलोनीको तेस्रो फेजको निर्माणाधीन घरहरूको धमाधम बुकिङ हुन लागेको छ। आउनुहोस्, आकर्षक घर रोजी चाँडै बुकिङ गर्नुहोस्। पद्मा कोलोनी तेस्रो फेजका विशेषताहरू:
काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणबाट नयाँ मापदण्ड अनुसार अनुमति प्राप्त भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण भइरहेको, माटो परीक्षण तथा सम्पूर्ण आधारभूत कुराको चेक जाँच पश्चात घरहरू निर्माण भइरहेको,
सम्पूर्ण भित्री बाटो 6 मिटर रहेको, प्रस्तावित 22 मिटरको धादिङ जोड्ने मुख्य सडकसँग जोडिएको कोलोनी, रिङ रोडबाट मात्र 2 किलोमिटरको दूरीमा रहेको,
पूर्ण स्वच्छ तथा हरियाली वातावरण रहेको, 24 घण्टा विद्युत, पानी तथा सुरक्षाको व्यवस्था गरिने, स्विमिङ पुल, व्यायाम कक्ष र योगा हलको व्यवस्था गरिने, 2.5 तलाको 4 बेडरुम लगायत अन्य सुविधा सहित आधुनिक गुणस्तरीय सामानहरूको प्रयोग गरिने,
आफूले रोजेको घर तुरुन्त बुकिङ गर्न सकिने, बुकिङ पश्चात घर निर्माण गरेको आफ्नो प्राविधिकहरूबाट निरीक्षण गर्न सकिने, सस्तो ब्याजदरमा ब्याङ्किङ सुविधा प्रदान गरिने।
सम्पर्क पद्मा कोलोनी तेस्रो फेज, सीतापाइला, नागार्जुन नगरपालिका, काठमाडौँ। मोबाइल नम्बर 9841152215, 9841152216, 9851215170।
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको वित्तीय प्रणालीमा अहिले देखिएको समस्या र यसका निराकरणका उपायहरू के हुन सक्छन्। यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ बैंकर तथा वित्तीय क्षेत्रका विज्ञ अनलराज भट्टराई। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ, समस्याहरू पनि केही खोतल्यौँ, तर यसको समाधानको लागि हो कि अथवा यही समस्याको बीचमा नाफा बढी कमाउँ भनेर हो। अहिले ब्याङ्करहरूले बेला बेलामा यो भद्र सहमति भन्ने निकै पपुलर वर्ड छ, त्यो यसअघि पनि गरेका थिए। जस्तो दसैँ पछि अब ब्याजदर बढाउने भनेर भद्र सहमति गरेका थिए, त्यो नै अहिलेको ब्याजदर वृद्धिको एउटा कारण हो भनिन्छ नि।
यसो छ, ब्याङ्किङ सेक्टरले भद्र सहमति गर्न आवश्यक थियो, पहिला पनि गरे हो, अहिले पनि गरिरहनु पर्छ। किनभने त्योभन्दा माथि यदि मानिलिउँ 12% भन्दा माथि आज फिक्स्ड डिपोजिट रेट गयो अथवा अहिले सेभिङको रेट बढेको छैन, सेभिङ रेट पनि गयो भने कर्जाको दर कति पुग्छ? हामीले इकोनोमीलाई कहाँ लैजाने? कुनै पनि चिजलाई लगाम बाँध्छौँ नि, हामीले लगाम लगाउनु पर्छ एउटा ठाउँभन्दा बढी गइसकेपछि, त्योभन्दा बढी जानु हुँदैन। पहिला पनि विगतको 6-7 वर्ष अगाडिको दौरानमा पनि 12% भन्दा बढी नगर्ने भनेर हामीले सबैले गऱ्यौँ। त्यसलाई चाहिँ नि त्यसले कुनै इकोनोमीलाई खराब ल्याएन, त्यो हामीले एउटा त्यसले गरे हुनाले इकोनोमी सस्टेन भएर बस्यो, ग्रोथ फेजमा बस्यो, कन्ट्री चाहिँ ग्रोथ फेजमै गयो, नेगेटिभ अवस्थामा गएन। अहिलेको परिप्रेक्ष्यमा हामीले चाहिँ ग्रोथलाई 6.5%मा लैजाने टार्गेट सरकारले राखिरहेको छ, आइएमएफ र विभिन्न निकायहरूले पनि त्यो प्रक्षेपण गरिरहेको अवस्था छ। भने यो अवस्थामा क्रेडिट महँगो भएमा हाम्रो उत्पादन लागत बढ्न जान्छ। उत्पादन लागत बढ्नु भनेको अल्टिमेटली फेरि इन्फ्लेसनलाई त्यसले हिट गर्छ र ग्रोथ चाहिँ नि फेरि चाहिँ नि नाजुक अवस्थामा आउन सक्छ। त्यो भावनाले ब्याङ्कको कतिपय चिजमा त्यसलाई सहमति मात्रै नभनौँ, त्यसले चाहिँ आवश्यकता नै हो। त्यो आवश्यक
जस्तो अघिल्लो हप्ता मात्रै अब फिक्स्ड डिपोजिटमा 12% भन्दा माथि चाहिँ नजाने, त्यतिसम्म जाने भनेर अर्को भद्र सहमति भयो। यही बिचमा हेर्ने हो भनेदेखि पहिला बढाउनको लागि सहमति गरियो, त्यसपछि त्यहाँ कन्सटेन्ट राख्नको लागि सहमति गरियो। योसँग नाफा त जोडिएको होला नि, इकोनोमीसँग मात्रै त्यति धेरै चिन्तित भएर ब्याङ्करहरूले यसो गरे होला नि।
यस्तो तपाईँले कसरी हेर्नुहोस् भने हो, बैंक भनेको पब्लिकको पैसा लिन्छ, अदर्स पिपुल मनी लिन्छ। ब्याङ्कले नाफा कमाएन भने बिस्तारै अरूको पैसा पनि इरोड हुन्छ। ब्याङ्कमा रन अन the bank हुने अथवा ब्याङ्कले घाटा लाग्दै गयो भने ब्याङ्कले निक्षेप तिर्न नसक्ने, ब्याङ्कले केही हदसम्म त्यो पब्लिकप्रति दायित्व पनि एउटा राख्नुपर्ने हुन्छ। योभन्दा बढी हामीले इन्ट्रेस्ट, आज त हामी 3%मा इन्ट्रेस्ट रेटमा इन्फ्लेसनमा छौँ, इन्फ्लेसन रेट 3%मा छ, 12% हामीले दिएका छौँ, इन्फ्लेसनको 3 गुणा बढी हामीले चाहिँ ब्याज दिइरहेछौँ, ब्याङ्किङ सेक्टरले दिइरहेछौँ भने त्यसलाई त्योभन्दा बढी दियो भने अझ प्रब्लम आउँछ, वित्तीय क्षेत्रमा सङ्कट अझ बढी निम्ति आउँछ, अझ गहिरिँदै जान्छ भनेर गरेको। ब्याज यदि ब्याङ्कले चाहिँ नि एउटा ब्याङ्क बन्नको लागि 100 अरबको ब्याङ्कको एसेट्स बन्नको लागि उसले चाहिँ नि करिब करिब 10-20 हजार के अरे निश्चय लोन लिने मान्छेलाई कर्जा दिएको हुन्छ। 10-20 हजारको नाफा जोड्नुभयो भने ब्याङ्किङ सेक्टरको एउटा ब्याङ्कको नाफाभन्दा धेरै बढी हुन्छ। त्यसकारण ब्याङ्कले मात्रै नाफा कमाएन, ब्याङ्कको कर्जा लिएको कारणले कर्जा उपभोग गर्ने व्यक्तिहरूले पनि त नाफा कमाएको छन्, उनीहरूले पनि त सरकारमा ट्याक्स तिर्ने। अहिले हेर्नुहोस् नेपालमा डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्समा डाइरेक्ट ट्याक्सको चाहिँ कन्ट्रिब्युसन बढी भइसक्यो भने इन्डस्ट्री चाहिँ एक्टिभिटी त बढिरहेछ नि, इन्डाइरेक्ट ट्याक्सको ट्याक्स कन्ट्रिब्युसन घटिरहेको छ। भनेपछि यो ब्याकबोन त कसले क्रिएट गर्छ? ब्याङ्कले क्रिएट गरिरहेछ नि। कर्जा कसले दिन्छ? हो, हामी कहाँ अहिले पनि 40% के अरे यो फर्मल सेक्टर नभए इन्फर्मल सेक्टरमा ब्याङ्क कारोबार हुन्छ भन्ने छ, त्यसलाई दायरामा ल्याउन सक्नु पर्यो। त्यो दायरामा ल्याउनको लागि त्यो त सरकारको कार्य हो, ब्याङ्कको कार्य होइन। ब्याङ्कले चाहिँ पुलिसको काम गर्दैन, ब्याङ्कले के काम गर्छ भने ब्याङ्किङ नै गर्छ।
ब्याङ्किङ नै गर्छ ब्याङ्क। यसमा अहिले जस्तो ब्याजदर वृद्धिकै कुरामा पनि सेभिङको नर्मल डिपोजिटहरूमा त गरिएको छैन, त्यसमा अब फिक्स्ड डिपोजिटमा मात्रै गरिएको छ।
हजुर,
अब उनीहरूले भोलिको बिजनेस देखेर 12% सम्म पुर्याउने, त्यतिमा स्टिल रहने भनेका हुन् या भोलिको बिजनेसलाई अघि बढाउन सहयोग पुर्याउँछ, निक्षेप आउँछ भनेर हो, अथवा यो इन्ट्रेस्ट रेट भनेको चाहिँ फ्लेक्जिबल हो, पैसा आइसकेपछि फेरि घटाइदिउँला नि, यो चाहिँ कुन आधारमा गएका हुन् ब्याङ्क?
त्यसमा म तपाईँलाई एकदम राम्रो कुरा बताउँछु। कस्तो भने हाम्रो निर्णय नीति निर्माताहरूको तपाईँले स्टेटमेन्ट हेर्नु भने यो जुन प्रब्लम छ क्षणिक हो, यो 1 महिनाभन्दा 2 महिनाभन्दा बढी रहँदैन भने प्रत्येकचोटि स्टेटमेन्ट आइरहेछ भने क्षणिकको लागि लङ टर्म इम्प्याक्ट पर्ने डिसिजन गर्नु ब्याङ्कले गर्दैन। हामी अर्थ मन्त्रालयका के अरे कर्मचारीहरू भनौँ न, त्यहाँका चाहिँ सिनियर मान्छेहरूको पनि भनाइ के सुन्छु भने यो हामी सरकारी खर्च तुरुन्त गर्छौँ, पैसा तुरुन्त फ्लोट हुन्छ, यो समस्या समाधान हुन्छ भनेर एकतर्फबाट सरकारी निकाय, अर्थ मन्त्रालयदेखि राष्ट्र ब्याङ्क सबैले भनिरहेछ भने ब्याङ्कले आज निक्षेप र सबै निक्षेपमा ब्याज बढाउने हो भने त्यसको इम्प्याक्ट इमिडिएटली क्रेडिटमा बढाउनुपर्छ। फेरि कर्जामा ब्याज बढिसकेपछि आज कर्जामा 7%मा जुन दिएको कर्जा थियो त्यो 10% भइसकेको छ होइन, तर कर्जामा दिएको त्यो फेरि 10बाट 7मा फर्किन समय लाग्छ।
निक्षेपमा चाहिँ अब नबढाउ, मेरो हिसाबले अहिले सेन्ट्रल ब्याङ्क के अरे कमर्सियल ब्याङ्कहरूले सेभिङमा ब्याज बढाउनु भनेको बढाए भने त्यो एउटा ठुलो डिजास्टर हुन्छ, अहिले बढाउनु हुँदैन हो। अझै पनि यो अवस्थामा अझै कन्टिन्यू भइरह्यो, अझ 3 महिना सरकारको निकायबाट जुन हामी 2 महिनाभित्रमा लिक्विडिटी दिन्छौँ, सेन्ट्रल ब्याङ्कबाट पनि होइन यो समस्या समाधान हुन्छ भनेर त्यसपछि भएन भने चाहिँ सेभिङमा पनि बढाउनु अनिवार्य हुन्छ। अहिले चाहिँ ब्याङ्कहरूले सेभिङ निक्षेप बढाउनु भनेको मतलब समग्रमा नेपालको आर्थिक विकासको लागि सेवा पुर्याइरहेको जुन इन्डस्ट्रीहरू छ, ट्रेडर्सहरू छ, उनीहरूको कस्ट बढाइदिनु हो। उनीहरूको कस्ट चाहिँ अहिले बढाउनु देखिँदैन, त्यो ठिक देख्दैन।
जस्तो फागुन लागेपछि विगतलाई हेर्ने हो भने पनि फागुन लागेपछि केही लिक्विडिटी बढ्ने, जस्तो अहिले राजस्वकै कुराहरू सरकारकोमा बसिराखेको, त्यसै गरी अरू रकमहरू पनि छन त छ सिस्टमभित्र चलेको छैन, त्यो भएर फाइनेन्सियल सेक्टरमा यो आयो। तर एक महिनापछि नै त्यो सहज हुने अवस्था छ भने अहिले ब्याङ्करहरूले यति माथि ब्याजदरलाई पुर्याएर मुद्दती निक्षेपमै पनि फिक्स्ड डिपोजिटमै पनि त्यति माथि पुर्याएर चाहिँ निर्णय गर्नु आवश्यक थियो या थिएन?
त्यो कस्तो छ भने ब्याङ्कलाई एकदमै ब्याङ्क पनि फ्रेजाइल हो र नियमले बाँधिएको संस्था हो। त्यहाँनिर एउटा सानो नियम टुट्यो भने सेन्ट्रल ब्याङ्कको कारवाहीको दायराभित्र पर्नुपर्छ। कोही पनि कारवाही गरेपछि यदि कुनै ब्याङ्कलाई कारवाही गरियो भन्ने सूचना बाहिर आयो भने त्यो ब्याङ्कको विभिन्न कार्यमा असर पर्न सक्छ। त्यो एउटा चाहिँ बचेर जानुपर्ने, नियमभित्र बस्छु र म यसलाई चाहिँ जस्तो सिसिडी रेसियो 80% पुगेन नाग्यो भने त्यहाँनिर पेनाल्टीका विभिन्न कुराहरू छन्। त्यो पेनाल्टी लिनु भनेको एउटा चाहिँ ब्याङ्कको इमेज र धक्का पर्छ। त्यही भएर त्योबाट बच्नको लागि ब्याङ्कले आफ्नो नीतिगत व्यवस्था अनुसार नै के गर्छन् भने यो सर्ट टर्म म्यानेजमेन्ट गर्ने हो। जहिले पनि के भन्छ, ब्याङ्कले सर्ट टर्म म्यानेजमेन्ट गर्न सकेन भने ब्याङ्क चाहिँ फेल हुन सक्छ। तर हामी कहाँ कहिलेकाहीँ धेरै जस्तो चिज चाहिँ टु बिग टु फास्ट भइरहेछ कि धेरै ब्याङ्क्सहरू पनि टु बिग टु फास्ट भएर गइरहेको अवस्था छ। त्यो टु बिग टु फास्ट हुने अवस्थामा केही केही हदसम्म अलिकति अप्ठ्यारो सिर्जना हुने त देखिन्छ, त्यो भइ पनि रहेछ।
जस्तो केन्द्रीय बैंक, बैंकहरूको पनि बैंक नियामक निकाय पनि उसले भनिरहेको छ कि अहिले वास्तविक समस्याभन्दा हल्ला बढी गरियो, हामी 300 अर्बसम्म भने पनि पठाइदिन सक्छौँ, जति पनि हामी यसलाई चाहिँ समस्या समाधान गर्नको लागि हामी तयार छौँ, मौद्रिक उपकरण पनि प्रयोग गरेका छौँ, तर ब्याङ्कहरूले त्यसको उपयोग गरेनन्, हल्ला बढी गरे भन्छन्।
होइन, त्यो एकदम जायज हो। हाम्रो ब्याङ्किङ सिस्टमभित्र 700 अरब रुपियाँ लिक्विड छ, सरकारसँग 300 अरब, करिब करिब ब्याङ्कसँग 400 अरब भने 700देखि 750 अरब लिक्विड अवस्थामा छ। तर त्यो लिक्विडको प्रयोग गर्ने क्षमता छैन, किनभने सिसिडी रेसियो 80 छ। 80 भन्दा मोनिटरी पोलिसी मोनिटरी हिसाबले चाहिँ यदि तपाईँले त्यो बिललाई चाहिँ ट्रेजरी बिललाई रिपर्चेज गर्नुहोस् अथवा त्यसलाई सबै चिज गर्दा त्यसबाट आउने पैसा चाहिँ के त्यो 80 भित्रै पर्छ, 20 भित्रै पर्छ। त्यो 20 भित्र बढेको पैसाले कर्जा दिने क्षमता बढ्दैन, त्यही भएर ब्याङ्कहरू नगएको। त्यो चाहिँ अलिकति अर्थ बुझाइमा फरक परेको हो। लिक्विडिटी सेन्ट्रल ब्याङ्कले नै भन्नु पर्दैन, ब्याङ्कहरूसँगै 400-500 अरब रुपियाँ लिक्विड छ, किनभने 20% त राख्नै पर्छ।
राख्नै पर्छ,
20% राख्नलाई हाम्रो 20 खरब जतिको चाहिने तपाईँको टोटल डिपोजिट र निक्षेप गर्दाखेरि छ भने त्यसको 20%मा 400 अरब त छँदैछ। त्यही त्यो पैसाको प्रब्लम होइन, मैले भने सरकारको खालि पैसाको युटिलाइज गर्न सक्ने क्षमताको कमी भएको हो ब्याङ्कले दिन सक्छ।
पैसाको मोबिलाइजेसन मात्रै भएन। भनेपछि यो मौद्रिक नीतिमै पनि केही पुनरावलोकन गर्नुपर्ने अवस्था हो अहिलेको यो सिस्टमलाई चलाउनको लागि।
मौद्रिक नीति भन्दा पनि अहिले इमिडिएट सल्युसन के हो त भन्दाखेरि ब्याङ्कको क्षमता कसरी अभिवृद्धि गर्ने हो। ब्याङ्कलाई निक्षेप बढाउनु पर्थ्यो, बढाएनन्, बढाउन सक्ने अवस्था छैन। निक्षेप आजको भोलि बढ्दैन, किन आज सेभिङ डिपोजिट 11% गऱ्यो भन्दैमा भोलि नेपालको टोटल डिपोजिट सिस्टम बढ्छ भनेर भन्ने होइन। डिपोजिट बढ, तर डिपोजिट बढ्न टाइम लाग्छ भनेपछि अहिलेको अवस्थामा हामीले जुन सिसिडी रेसियो 80% हामीले जुन गरेको थियौँ आजभन्दा 4-5, 5-6 वर्ष अगाडिदेखि गरिएको थियो, त्यसलाई केही हदसम्म लचिलो बनेर केही समय सिआरआरलाई घटाउने र त्यसलाई पनि सिआरआर घटाउँदाखेरि कस्ट अफ फन्ड घट्न जान्छ, सिसिडी घटाउँदाखेरि चाहिँ लोन दिने क्षमता बढ्न जान्छ।
जस्तो नेपाल उद्योग परिसङ्घले पनि यसअघि सुझाव नै दिएको थियो लिखित रूपमा, उसले चाहिँ 85 र 15 गर्नुपर्छ सिडी रेसियोलाई पनि भन्यो, त्यसपछि 1% दरले सिआरआर घटाउनुपर्छ भनेको थियो।
हजुर, दिएको थियो, लिखित रूपमा दिएको छ। हजुर
त्यही नै विकल्प हो कि अथवा अरू पनि कुनै विकल्प खोज्न सकिन्छ?
त्यो चाहिँ त्योबाट के हुन्छ, करिब 100 अरब रुपियाँ फेरि बजारमा बाहिर आउन सक्छ। त्यसमा के गर्न सकिन्छ, तिमीले त्यो आएको पैसा चाहिँ ब्याङ्कहरूले युज गर्दाखेरि यो सेक्टरमा तिमी एडिसनल कर्जा जान सक्दैनौ है भनेर रोक्न। तर के भने इन्ट्रेस्ट रेट अनायास नबढोस्, कर्जाको इन्ट्रेस्ट रेट नबढोस्, कर्जामा चाहिँ बढेर उत्पादन लागत नबढोस्, किनभने यसले त ब्याङ्क र अथवा सेन्ट्रल ब्याङ्क अथवा ब्याङ्कको मात्र इस्यु होइन नि। आज तपाईँको उपभोक्ताको इस्यु छ, म उपभोक्ताको इस्यु छ। मैले आज लोन लिन खोजेँ, मैले आज घर बनाउन खोजेँ, मैले कर्जा पाइनँ भने मेरो दोष त होइन नि। त कर्जाको सुनिश्चितता पनि त हुनु पर्यो नि। त्यो सुनिश्चितता होस्, सबै उपभोक्ताले आवश्यक पर्ने आवश्यक भएको अनुसार आवश्यकता अनुसार कर्जा उपलब्ध गर्न सकुन्। मेरो गाडी किन्ने क्षमता छ भने मैले आज बाटोमा ट्राफिक जाम हुने भयो, अब चाहिँ गाडी नबेचौँ भन्न मिल्दैन। त्यो त कन्ज्युमर त ग्रोथ छ नि, तर हामी कन्ज्युमर मिडल क्लास फ्यामिलीको ग्रोथ भयो, त्यो ग्रोथलाई हामी रोक्न खोजेको हो त कि मिडल क्लासले यो युज गर्नु हुँदैन, हामी तिमीलाई गर्नु हुँदैन, ट्राफिक जाम भयो भनेर।
गाडी किन्ने उपयोग गर्ने राइट त कन्ज्युमरसँग छ,
यो पनि मैले सुने, यो चिज पनि हाम्रो सरकारी निकायका व्यक्तिहरूले भनेको सुनेको छु। किनभने म हामीलाई आउँदा ट्राफिक जाम भयो, त्यही भएर चाहिँ यस्तो छ, अहिले सब ब्याङ्कहरूले लोन दिएर भने it's not a ब्याङ्कले लोन दियो, ब्याङ्कले त कसैलाई समातेर ल्याएर लोन दिएको छैन नि। ब्याङ्कले लोन तपाईँले लिन जानुभयो भने 25वटा चिज सोधेर तपाईँको क्षमता हेरेर मात्र लोन दिन्छ। ब्याङ्कले लोन बाँडेको होइन, त्यो बाँड्यो भन्ने गलत भावनाबाट चाहिँ पहिला हट्नु पर्यो।
ब्याङ्कले बिजनेस मात्रै गरेको हो।
बिजनेस मात्रै गरेर बिजनेस त डिमान्ड, अब आज हाइड्रो पावरमा डिमान्ड आएको अवस्थामा दिन लोन गइरहेछ, तर आज कुनै कसैले तपाईँले आज भन्नुहोस् म आज 100 मेगावाटको हाइड्रो पावर गर्छु भनेर तपाईँ जानुहोस्, कुनै पनि ब्याङ्कले लोन दिन सक्ने क्षमता छैन। तर तपाईँ आज म दुईवटा गाडी किन्छु भनेर जानुहोस्, तपाईँको क्षमता छ भने ब्याङ्कले दिन सक्छ। किनभने अहिले लोन दिन सक्ने कन्ज्युमर लोन सिक्योर छ, त्यसमा जान्छन्, ठुलो लोन रिस्क छ, त्यसमा जान गाह्रो छ।
अब अलिकति बाफियातर्फ लागौँ न, हालै पारित भएको छ। यो बाफियाले अलि राखेको प्रावधानहरूले यहाँको फाइनेन्सियल सेक्टरमा एउटा सुशासन कायम गर्नको निम्ति सहयोग पुग्छ भन्ने एउटा तर्क छ, अर्कोतिर अनावश्यक लगाम लगाइयो भन्ने पनि छ र केन्द्रीय ब्याङ्क स्वयं गभर्नरले पनि छलछाम गरियो भन्ने छ।
हजुर,
एउटा फाइनेन्सियल सेक्टरको विज्ञको हिसाबले यहाँले कसरी एनालाइसिस गर्नुभएको छ?
कस्तो थियो भने बाफियाको जुन पहिला गयो, पहिला गएर फेरि फर्केर आयो, फर्केर आएपछि चेन्ज हुँदाखेरि कार्यकारी भनौँ न सञ्चालक, कार्यकारी चाहिने अध्यक्ष भन्नेको कन्सेप्ट नेपाल राष्ट्र ब्याङ्कले पहिले नै हटाइसकेको थियो, फेरि थपिएर आयो। जुन चाहिँ सेन्ट्रल ब्याङ्क भनेको एउटा वित्तीय क्षेत्रमा उसले चाहिँ नि निर्देशन दिन सक्ने र उसले चाहिँ यो भएर प्रब्लम भएको देखेको हुनाले त्यो हटाउन पर्छ भनेको चिज थियो, त्यो फेरि ल्याएर त्यसमा सेन्ट्रल ब्याङ्कको चाहिँ नि एउटा रिजर्भेसन रहनु ठिक हो। अब त्यो राख्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो त्यसले कन्टिन्यू एउटै व्यक्तिले कन्टिन्यू गर्दा रिस्क कति छ भन्ने कुरा हामीले एउटा संस्था हेर्ने भन्दा पनि सेन्ट्रल ब्याङ्कले समग्र संस्था हेर्दाखेरि त्यसमा रिस्क देखा हुनाले त्यो हटाएको हो, त्यो पक्का हो। त्यो सेन्ट्रल ब्याङ्क चाहिँ नि एउटा एक किसिमले त्यसमा रुष्ट हुनु म जायज देख्छु। तर रह्यो के भनेदेखि त्यो सिइओको कार्यकाल र सञ्चालकहरूको कार्यकाल तोक्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरामा अब तोकिएसकेपछि के तोक्नु हुँदैन थियो, पहिला तोकियो, तोकिसकेपछि के हो भनेदेखि अब एक्जिट स्ट्राटेजी दिनु पर्थ्यो। जुन एक्जिट स्ट्राटेजी चाहिँ 10 वर्षभन्दा पछि गएको ब्याङ्कले चाहिँ प्रमोटर सेयर बिक्री गर्न सक्छ है भनेर दिएपछि अब मान्छेले म डाइरेक्टर बस्न पाइनँ भने मेरो सेयर म बेच्न सक्छु, पब्लिकमा जान सक्छु भन्ने त्यो एक्जिट स्ट्राटेजी पनि दिएको हुनाले वित्तीय क्षेत्रमा सुशासन चाहिँ कायमै रहन्छ, त्यति ठुलो रिस्क हुँदैन। अब के भने खालि एउटा के इस्यु के छ भनेदेखि जुन सेन्ट्रल ब्याङ्कले भनेको चिज थियो त्यो चाहिँ नि बिचमा चेन्ज गरियो भन्दाखेरि त्यस्तो परिपाटीले चाहिँ नि अरू कानुन पनि परिवर्तन हुन्छ कि भन्ने डर चाहिँ छ।
भनेपछि राष्ट्र ब्याङ्कले अलि माइक्रो म्यानेजमेन्टमा बढी लाग्यो भन्ने पनि पहिला ब्याङ्करहरूको आवाज आएको थियो, अहिले चाहिँ कस्तो छ?
अनि सेन्ट्रल ब्याङ्कले कतिपय चिजमा माइक्रो म्यानेजमेन्ट गर्नै पर्छ। हामी कहाँ नगरेको अवस्था भएको भए तपाईँले कतिपय ब्याङ्क हेर्नुहोस्, कतिपय विगतलाई हेर्नुहोस्, कतिपय ब्याङ्कलाई चाहिँ नि हामी तपाईँलाई चाहिँ टेकओभर गर्छौँ भनेर टेकओभर गरेको अवस्था पनि छ।
जस्तो विगतलाई नै हेर्ने हो भनेदेखि
टेकओभर गर्यो पनि माइक्रो म्यानेजमेन्ट गर्नु पऱ्यो, ब्याङ्कलाई फेरि समग्रमा सुधारेर त्यही संस्थापकहरूलाई बुझाइयो। अरू देशमा के हुन्थ्यो, त्यो संस्थापकलाई बुझाउँदैन थियो, त्यसको सेयर बेचिन्थ्यो। हामीले त्यति उदार छ सेन्ट्रल ब्याङ्क, त्यस कारण सेन्ट्रल ब्याङ्कलाई गाली गर्नुपर्ने अवस्था छैन। सेन्ट्रल ब्याङ्कले कतिपय 3-4वटा ब्याङ्कै हेर्नुहोस् न, राम्रै ब्याङ्कहरूलाई टेकओभर गरेर त्यही संस्थापकहरूलाई तिनीहरूलाई बुझाइदिएछ भनेपछि सेन्ट्रल ब्याङ्कले माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने अवस्था पनि छ। त्यो हामी ब्याङ्किङमा बसेको मान्छे डिसिप्लिन हुनु पर्यो। म डिसिप्लिनमा बस्दिनँ अनि मलाई कसैले डिसिप्लिनमा राख्न खोज्यो, पैसा चाहिँ म अरूको चलाउँछु। ब्याङ्क भनेको अदर्स पिपल मनी। जब अरूको पैसा म जिम्मा लिन्छु भनेपछि म सुशासनमा बस्दिनँ भन्ने एउटा सोचाइ राख्छ भनेर माइक्रो म्यानेजमेन्ट गर्यो भन्नु चाहिँ नि म गलत भन्छु। सेन्ट्रल ब्याङ्कको अझ बढी भनौँ न कडा भएर चाहिँ प्रस्तुत हुनुपर्ने म देख्छु।
जस्तो सेल्फ रेगुलेसनमा नबस्नेहरूलाई सुपरभिजन अझै कडा हुनु पर्यो राष्ट्र ब्याङ्कको।
अझ कडा रिस्क बेस्ड सुपरभिजन, जहाँनिर चाहिँ नि सुपरभिजनको स्टाइल चेन्ज गर्नुपर्छ। सानो चाहिँ नि यो तपाईँहरूले चाहिँ यसमा खाजा खर्च गर्नुभयो, यो खर्च गर्नुभयो भन्ने सानसानो कुरामा सेन्ट्रल ब्याङ्कको रिपोर्ट आउनु चाहिँ म दुर्भाग्य भन्छु। मैले पनि देखाएको छु, एकदमै माइनर कुरा जुन नन रिपोर्टेबल कन्डिसन छ त्यो रिपोर्ट ठुलो हाइलाइट गरेर हुन्छ, तर बेसिक कुराहरू रिपोर्टिङ हुँदैन। त्यो चिजमा रिपोर्टिङ हुनु पऱ्यो र सुपरभिजनको दायरा बढाउनु पऱ्यो, त्यहाँको व्यक्तिहरूलाई क्षमता विकास गर्नु पऱ्यो। त्यो क्षमता छैन, त्यो क्षमता चाहिँ सेन्ट्रल ब्याङ्कको बढाउनु पर्ने देखाएको छु मैले। अदरवाइज सेन्ट्रल ब्याङ्कले माइक्रो म्यानेजमेन्ट पऱ्यो भने ब्याङ्क म्यानेजमेन्टै गरिरहेको छ भने माइक्रो म्यानेजमेन्ट त के कुरा गर्ने भन्नु।
जस्तो ब्याङ्किङ सेक्टरबाट चाहिँ एउटा आवाज आउँछ, हामी हाई प्रोफेसनल, हामी सबैभन्दा सिस्टमेटिक, सबैभन्दा राम्रो, नेपालको एउटा नमुना नै हो भन्ने। यहाँ पनि अब ब्याङ्किङ सेक्टरमै लामो समय गुजारिसक्नु भएको त्यो सेक्टरको विज्ञ भएको नाताले कुन रूपमा पाउनु भएको छ अहिलेको अवस्था?
ट्रान्सपरेन्सीको हिसाबले ब्याङ्क चाहिँ नि ट्रान्सपरेन्ट हुन्छ, एउटा लेखाको कारणले भन्नुहोस्, तपाईँको हिसाब किताबको कारणले भन्नुहोस्, डिलिङको कारणले भन्नुहोस्, सबै कारणले ट्रान्सपरेन्ट हुन्छ। ट्रान्सपरेन्सीको हिसाबले ब्याङ्क जति स्वच्छ चाहिँ नि अर्गनाइजेसन छन्, त्यो हुँदा हुँदै पनि फल्ट भएको छ, बिग्रेको छ। कति ब्याङ्किङमा कहिलेकाहीँ के हुन्छ भने, जस्तो भने तपाईँले गाडी चलाइरहनु भएको छ, पछाडिबाट आएको गाडीले हिर्काइदियो भने तपाईँ के भन्नुहुन्छ? तपाईँ त नियममा बस्नु भएको छ। त्यो चाहिँ छ रिस्क। ब्याङ्किङमा चाहिँ आफूले ठिक हुँदाहुँदै पनि कर्जा दिएको मान्छेले कर्जा नतिर्ने त्यो सम्भावना विलफुल डिफल्टर भन्छ नि। तपाईँ एकदम राम्रोसँग प्रस्तुत हुनुहुन्छ, त्यसपछि तपाईँ पैसा तिर्नु हुँदैन, त्यस्तो विलफुल डिफल्टरको कारणले गर्दा चाहिँ ब्याङ्किङमा दोष लागिरहेको अवस्था छ। केही हदसम्म ब्याङ्कमा खराबी पनि भएको छ। तपाईँले हेर्नु भने विगतमा दुई चारवटा ब्याङ्कमा निकै ठुलो भ्रष्टाचार भएको अथवा प्रब्लम भएको देखिएको छ भने सबै ब्याङ्क ठिक छ भन्न मिल्दैन,
ऋणी मात्रै नभएर सञ्चालक प्रवर्धकहरूबाटै पनि भएको।
सबै भएको छ। तर ब्याङ्क त्यही भएर ब्याङ्कलाई बढी निगरानीको साथ राख्नुपर्ने हुन्छ। तर केही हदसम्म अरू क्षेत्रभन्दा ब्याङ्किङ क्षेत्रमा डिसिजन हुन्छ। तपाईँले कर्जा पाउने नपाउने 2 दिनभित्र डिसिजन हुन्छ भने त्यही चिज तपाईँ सरकारी निकाय अरू निकायमा जानुभयो भने डिसिजन गर्न त्यहाँ चाहिँ no decision is good decision भनिन्छ। ब्याङ्किङमा चाहिँ आजको आजै डिसिजन, तुरुन्त डिसिजन चाहिँ गरिन्छ, त्यति फरक हो।
र अब अर्थतन्त्रमा जाउँ समग्र। यसमा चाहिँ अहिले जुन वित्तीय प्रणाली एक खालको समस्यामा गुज्रिरहेको छ, त्यस्तै गरी पुँजीगत खर्च न्यून भइरहेको छ, हाम्रो रेमिटेन्स आप्रवाह वृद्धि दर पनि त्यति चित्तबुद्ध छैन। यो अवस्थामा गइरहेको हाम्रो अर्थतन्त्र, यसको भविष्य चाहिँ कस्तो देख्नु भएको छ यहाँ?
हेर्नुहोस् है, जुनसुकै हामी चाहिँ एउटा पहिला एकदमै प्रब्लमेटिक वर्षबाट, अघिल्लो वर्षबाट हामी यो वर्ष सुधारिएको वर्षमा आएको छौँ। अब केही हदसम्म क्यापिटल एक्सपेन्डिचर हाम्रो विगतको अवस्थामा हेर्नु भए पनि हाम्रो सबै असारे खर्च हुन्छ कि असारतिर गएर बढी खर्च हुने त्यो प्रवृत्तिमा हामी बसेको छौँ। क्यापिटल एक्सपेन्डिचर त होला, हाम्रो पछि नै गएर खर्चहरू हुनेछ। अब निश्चय हाम्रो चाहिँ के भने ग्रोथ, क्यापिटल ग्रोथ जुन हुनुपर्ने, ब्याङ्कले चाहिँ 8 अरब क्यापिटल पुर्याउनु पर्ने त्यो समय पनि नजिक पुगेको अवस्था छ यो। र सरकारले गर्न सक्ने खर्च गर्ने पनि अब प्रतिबद्धता जनाएको, हामी खर्च इमिडिएटली गर्छौँ भनेर प्रतिबद्धता जनाएको अवस्था छ। सेन्ट्रल ब्याङ्कले पनि लिक्विडिटीमा समस्या आउँछ भने अथवा चाहिँ क्रेडिट क्रन्च आउने अवस्था आयो भने हामी यसलाई अगाडि सुधारेर लैजान्छौँ भन्ने सबै ठाउँबाट पोजिटिभ इन्डिकेसन आएको अवस्थामा जुन भनौँ न आइएमएफ, वर्ल्ड ब्याङ्क र सरकार सबैले चाहिँ ग्रोथलाई
जस्तो तिनीहरूको त फरक फरक आएको छ नि, जस्तो आइएमएफले एउटा भन्छ, त्यसै गरी वर्ल्ड ब्याङ्कले अर्को भन्छ, सरकारले अर्को भन्छ।
आछ।
यो चाहिँ के एजम्सनहरू नै डिफ्रेन्ट डिफ्रेन्ट राखेर हो कि अथवा सेम एजम्सनबाट पनि हिसाब किताब चाहिँ रङ निस्केको?
यस्तो अहिले त किन हाम्रो लास्ट इयरको उत्पादन जुन हाम्रो छ नि यो मनसुनको कारणले गर्दा कृषिजन्य उत्पादन चाहिँ नि राम्रो हुन सक्छ भन्ने एउटा अनुमान आएको हुनाले त्यो कति आउँछ भन्ने अनुमान नआइसकेको हुनाले त्यसमा अलिकति तलमाथि पर्न गएको, एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन राम्रो हुन्छ भन्ने चाहिँ एउटा सोचाइ, त्यसले गर्दाखेरि पनि हाम्रो ग्रोथलाई प्रोजेक्सनमा असर भनौँ न कसैले असर, कुनैले चाहिँ नि आइसीको डिमोनिटाइज भएको कारणले गर्दाखेरि पनि नेपालको ग्रोथमा असर पर्छ भन्थ्यो, त्यसलाई चाहिँ नलिफाई गरेर पर्दैन, त्यति ठुलो असर पर्दैन भन्ने आयो। यो सबै चिज चाहिँ एजम्सनमा फरक पर्छ। अब यो इकोनोमिक थ्योरीमा एजम्सन धेरै गरिन्छ होइन। अब यो सबै प्रोभाइडर, तर ग्रोथ चाहिँ नि हो, हाम्रो ग्रोथ 5%, 4%, 5%, 4%भन्दा माथि नै जान्छ, यसको ग्रोथ हुन्छ र 5%को हाराहारीमा हुने चाहिँ सम्भावना छ, प्रोभाइडेड that सरकारले समयमा खर्च गर्ने अनि सेन्ट्रल ब्याङ्कले वित्तीय क्षेत्रमा समस्या पर्यो भने त्यसलाई चाँडै हल गरिदिने र कमर्सियल ब्याङ्कले पनि डिसिप्लिनमा बसेर अगाडि बढेको अवस्थामा ग्रोथ चाहिँ नि जान्छ। केही हदसम्म तलमाथि हुनु, करिब करिब 5.5देखि 6.5सम्म 1.5%को ग्रोथ चाहिँ तिनवटाको फोरकास्टमा फरक परेको देखिएको छ।
जस्तो मनसुनमा आधारित अर्थतन्त्र भनिन्छ, पानी पर्यो भनेदेखि ग्रोथ रेट अलिकति माथि जाने, परेन भने अलिकति तल।
त्यो त पक्का हो।
हस्, कुराकानीका लागि यहाँलाई धन्यवाद।
मलाई पनि यो मौका दिनुभएको धन्यवाद छ।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो बैंकर तथा वित्तीय क्षेत्रका विज्ञ अनलराज भट्टराई। हामीले चर्चा गर्यौं वित्तीय क्षेत्रका अहिलेका समस्या र समाधानका उपाय तथा अर्थतन्त्रको भविष्य र यसका विभिन्न पाटोबारे। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।